Exploring new cultures through travel. It is often say कसले कल गरौँ फेरि? पढ्दाखेरि कस्तो हुन्छ? मम्मीले कल गर्नुभएछ। हेलो मम्मी, किन कल गर्नुभएको यतिखेर?
अग्रिमा, पढ्नु सर्नु छैन? मलाई थाहा थियो कि तँ किताब हेरेको छैनस्, खालि फोनमै मात्रै झुन्डिरहेको छस्, आइप्याडमै मात्रै तेरो रिल्सहरू के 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 हेरिरहेको छस् भनेर मलाई थाहा छ। पढ, जे भए पनि पढ्नु पर्दैन? एक्जाम आइसक्यो, नजिकै एक्जाम छ, खालि रिल्स हेर, आइप्याड हेर, बस त्यतिकै टाइम पास गरिराख। पढ्न भनेपछि त तँलाई कडा उम्रिन छैन, छिटो पढिराख्ने।
मम्मी, म पढि त रहेको थिएँ नि, र पनि तपाईँले त कल गर्नुभएको थियो नि मलाई। अब कल उठाएको थिइनँ भने तपाईँले मलाई कल कराइहाल्नुहुन्छ हो। म पढिरहेको छु, ल बाई बाई।
अभिमान।
हजुर। कति साह्रो रिल हेरेको हाँस्या हाँस्या हुन्छ। मलाई चाहिँ हेर्न दिनु हुँदैन, पढ कि पढ भन्नुहुन्छ, आफू चाहिँ मस्तले हेर्दै हुन्छ हो।
मैले पठाएको मेसेन्जरमा रिल्स छ, हेर त छोरी, कस्तो राम्रो छ, हेरिहाल है, हेरिहाल छिटो।
ह्या मम्मी, म बल्ल बल्ल त पढ्ने जागर आएको छ र पनि रिल्स हेर कि हेर भन्नुहुन्छ। ए कस्तो हो फेरि, हेरिन भने पनि यस्तो हुन्छ।
तैँले हेर भन्ने बित्तिकै तैँले हेर्नुपर्छ भन्ने के ग्यारेन्टी छ, हँ? पढ्नु ओर्नु छैन तँलाई? जा पढ्नु जा।
मलाई लाग्दै थियो यस्तै पठाउनुहुन्छ भनेर। Bye bye.